लुगा छैन झरेर तल।
कालो चिया खाने?
कालो चना खाने। अब लुकिहाल्छ है, लुकिहाल्छ यो। अहिले यहाँ रिना, मन्जु, रेबिका, मम अनि विनोसेन दाई हुनुहुन्छ। अनि उहाँ काठमाडौँबाट आउनुभएको अर्को ग्रुप हुनुहुन्छ। राति अहिले एकदम हामी सरङकोटमा चढिरहेको छौँ। हामीले एकदम हिउँ हेर्नका, हिमाल हेर्नको लागि, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण रेन्ज हेर्नको लागि हामी रातिको 4 बजी उठेको अनि त्यस पछाडि 5:30बाट हामी बाटो लागेको हो। एकदम उकालोमा चढ्नुपर्ने छ, राति छ है।
हिँड्ने बानी रहन्छ त हजुरहरूको, अहिले थाकिसक्यो।
औ दुईजनाको।
रिना, कस्तो लाग्यो?
एकदम रमाइलो।
रेबिका?
एकदम फ्यान्टास्टिक एन्ड कुल। भरे उयो गर्ने अलिकति आउँछ।
तर पछाडि देख्दिनँ त, के भयो?
सबैभन्दा राम्रो यही हिमाल, अनि यहाँनिर धेरै धुलो मैलो छैन होइन, सफा छ।
दर्शक तपाईँलाई देख्न सक्नुहुन्छ यो सरङकोट र यहाँ देश विदेशबाट पर्यटकहरू आउनुभएको छ। बिहानै हामी पनि 5 बजे आएको हौँ र यहाँको विशेषता भनेको सरङकोटको सनराइज र यहाँको हिमालय दृश्य, हिमालय श्रृङ्खलाहरू तपाईँले देख्न सक्नुहुन्छ। यो आज एकदमै हिमाल एकदम चाहिँ खुलेको चाहिँ थियो, कुनै बादल केही छैन। तपाईँले यहाँ आइसकेपछि तपाईँले हिमालको कलरहरू चेन्ज गरेको देख्न पाउनुहुन्छ। सुरुमा यो हिमाल एउटा सुनको कलरमा आउँछ अनि त्यसपछि फेरि सिल्भरको कलरमा हुँदै चाहिँ जान्छ र तपाईँले देख्न सक्नुहुन्छ। दर्शक, तपाईँ यहाँ आउनुहोस्, तपाईँ पोखरा, यो पोखराको यहाँ र हामीले योभन्दा अगाडिको फेवातालको दृश्य तपाईँलाई देखाएको थियौँ भने अहिले सरङकोटको जति पनि देश विदेशबाट पर्यटकहरू आउनुहुन्छ उहाँले यो पोखराको फेवाताल र यो सरङकोट उहाँले कहिले पनि गुमाउनु हुँदैन। उहाँले चाहिँ यो हेरेर जानुहुन्छ। यहाँको पोखराको मेन विशेषता भनेको एउटा पोखराको फेवाताल र सरङकोट दुईवटा अति नै यहाँ जति पनि आउनुहुन्छ र उहाँहरू आएर यहाँ हेरेर एकदम मनोरञ्जन गरेर जानुहुन्छ। यहाँ ग्रुपमा आउनुहुन्छ, साथीहरू लिएर आउनुहुन्छ, परिवार लिएर आउनुहुन्छ। कृपया तपाईँहरूलाई पनि म अनुरोध गर्छु, तपाईँ एकपल्ट पोखरा भेट्नुहोस् र तपाईँले यस्ता किसिमको हिम श्रृङ्खलाहरू तपाईँले कहिले कहीँ पनि नेपालको ठाउँबाट तपाईँले देख्न सक्नुहुन्छ, केवल यो सरङकोटबाट मात्रै तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले यहाँ भरपुर आनन्द मनोरञ्जन गर्न सक्नुहुन्छ।
हजुर, तपाईँहरूलाई कस्तो लाग्यो पोखराको यो माछापुच्छ्रे?
एकदम रमाइलो।
फर्स्ट टाइम हो?
हजुर, एकदम एक्साइटिङ।
पोखरा चाहिँ पहिले आएको, तर यहाँ यस्तो यो सनराइज हेर्नु चाहिँ फर्स्ट टाइम।
कस्तो लाग्यो दाजु तपाईँको यात्रा?
हाई।
एकदम धेरै रमाइलो। हजुर चाहिँ झन् बेस्ट क्यामराम्यान, thank you. हजुरप्रति हामी धेरै नै धन्यवादी छौँ।
हजुर तपाईँले भनिदिनुहोस् न के यसको।
परमेश्वरलाई धेरै धेरै धन्यवाद, किनकि आज मौसम नि उहाँले हाम्रो लागि एकदम सफा र स्वच्छ बनाइदिनु भयो र हामीले राम्रो हिमालको दृश्य र सनराइज हेर्न पायौँ।
हजुर
यसको लागि धेरै खुसी छौँ र तपाईँहरूलाई पनि भेट्न पाइयो र विश्वासी जनगट भएर हामीले परमेश्वरको महिमा पनि गर्न पायौँ। यसको लागि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अनि तपाईँको यो फर्स्टचोटि हो?
होइन, म यहाँ धेरैचोटि आइसकेँ, किनकि पहिला पनि मैले टुरिस्ट गाइडको रूपमा काम गरेको थिएँ र त्यसको क्रममा म धेरैचोटि आइसकेँ, तर अहिले चाहिँ मेरो साथीहरू दिदीहरूसँग सँगै घुम्न आएको।
हवस्, धन्यवाद।
मान्छे गयो। के भनेको? मान्छे गयो भनेको के हो?
ल रेबी, कस्तो लाग्यो आजको यात्रा?
आजको यात्रा एकदम खुसी लाग्यो। हामी अझ धेरैजना आउनु पायौँ ग्रुपिङमा, अनि सबैजनासँग रमाइलो भयो।
मलाई पनि आज धेरै रमाइलो भयो है, किनकि आज एकदम मौसम एकदम क्लियर थियो र एकदम है डाँडा पनि एकदम मजाले हेर्नु पाइयो है। अति नै सुन्दर है। पोखरा चाहिँ मेरो एकदम मनपर्ने ठाउँ हो नेपालको। काठमाडौँ पनि मनपर्छ मलाई, तर अझ काठमाडौँभन्दा पनि पोखरा मनपर्छ। पोखरा अलिकति सफा पनि छ है, हुनसक्छ काठमाडौँ पनि पछि भविष्यमा अलिक सफा हुनसक्छ। आजको यो जुन सरङकोट डाँडा चाहिँ अति नै मलाई सुन्दर लाग्यो र यो डाँडा चाहिँ एकदम धेरै धेरै पर्यटकहरू हेर्न आउँदो रहेछ यहाँ है। र मेरो सेकेन्ड टाइम हो, पहिलोचोटि त बादलले ढाकेको थियो है, त्यति हेर्नु पाएन। अनि योचोटि चाहिँ हामीले एकदम राम्ररी हेर्नु पायो।
हस् त, धन्यवाद।
हवस् त, धन्यवाद। सरी,
अघिको जहाजको हेरौँ न भिडियो।
ए जहाज।
के छ दाइ विनयसन दाइ? ल कस्तो लाग्यो आजको यात्रा?
सबै ठिकठाक छ। म एकदमै खुसी चाहिँ छु। यसरी दोस्रो टाइम चाहिँ अस्ट्रेलियाबाट भाइहरू आएर यसरी भेटघाट चाहिँ गर्नुभयो, एकदम खुसी छु। आज हामीले चाहिँ धेरै मनोरम हेऱ्यौँ, हिमालका अति नै सफा दृश्य, क्लियर श्रृङ्खलाहरू, धेरै कुराहरू हेऱ्यौँ। यहाँ बहिनीहरू पनि आउनुभएको चाहिँ छ।
धेरै नै खुसी छौँ आज हामी।
आज एकदम ग्रुप यो ग्रुप
आज राम्रो वातावरण पनि राम्रो भएको छ, यहाँको वेदरले पनि साथ दिएको छ। धेरै हामीले हेऱ्यौँ, राम्रो लाग्यो, खुसी लाग्यो।
अनि यो ग्रुपमा आज यसरी म पहिलो पटक आउँदा यति धेरै ग्रुपमा म पहिलो पटक एक दुईजनासँग म आएको चाहिँ थिएँ, धेरै ग्रुप भएर आज एकदम मलाई खुसी लाग्यो। हस् त हामी यहाँबाट अब जानेछौँ।
हवस्, धन्यवाद हाम्रो साथीहरू,
विशेष चाहिँ तपाईँहरूको साथ पाएर चाहिँ हामी एकदम धेरै खुसी छौँ।
धन्यवाद तपाईँहरूसँग रहन पाउँदा।
हामी पनि धेरै खुसी छौँ। Bye bye.
अब नेक्स्ट Time पनि भेट्न पाइयोस्, हाम्रो विस चाहिँ त्यही हो।
ए बाई बाई। यहाँ जति पनि आउने विदेशी पर्यटकहरूको लागि केही त्यस्तो बस्नको लागि व्यवस्थापनको विषयमा भनिदिनुहोस् न, तपाईँको केही ग्रिन लेक होटलको विषयमा भनिदिनुहोस्।
यहाँ एकदमै राम्रो। म यहाँबाट सबैलाई जानकारी गराउन चाहन्छु कि मेरो होटल छ, होटल ग्रिन लेक भ्यू, जसले अहिले भाइहरू सबै आएर यहाँ बसिराख्नु भएको चाहिँ छ। म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। एकदमै यो होटल, यो हाम्रो होटल यहाँ नजिकबाट यो जम्मै यो 10 मिटरको नजिकमा यो हाम्रो ताल छ, डुङ्गा चाहिँ छ, 10 मिटरको, मात्र 10 मिटरको फरकमा चाहिँ छ।
हजुर हजुर,
तपाईँ
एउटा विशेषता के छ तपाईँको होटलको भनिदिनुहोस् न, ताकि मानिस।
हाम्रो मेन विशेषता भने, एक नम्बरको विशेषता भनेको एकदमै नजिकबाट होटलको रुमबाट बाल्कनीबाट फेवातालको मनोरम दृश्य प्रत्यक्ष चाहिँ परागरण उडिरहेको, डुङ्गाहरू हिँडिरहेको होइन, बिच बटरफ्लाई जहाजहरू उडिरहेको तपाईँले देख्न सक्नुहुन्छ।
हजुर,
एक नम्बरको विशेषता।
हस्, धन्यवाद। है ट्रेभी गएर त के गरेर छ आज मेन्ज्यू?
म मेरो ज्यानलाई के भन्छ खतरामा पार्न चाहन्न, त्यही भएर म खतरामा परिहालेँ भने पनि मलाई यसले बचाउँछ।
Safe guard, life guard. ल आउनु, उता बोलाउँदैछ।
मान्छे आउँदैछ।
हाइट सकालु त नि पुरा मोडल जस्तो देखिरहेछ त।
यताबाट होइन होला हौ।
आएर प्रोफेसनल फोटोग्राफर। ओइ हुन्छ पख्नु ल।
सरी।
ल
हाम्रो दाजुभाइहरू राम्रोसँग घुमाइदिनु होला है।
ल ल
यहाँ अङ्कलले राम्रो घुमाइदिनुहुन्छ हामीलाई है। 2 घन्टा होइन अङ्कल? हजुर।
2 घन्टा
कति तिर्यो पैसा अरे बिहान?
2250।
हो 550। ल अब हामी डुङ्गा सवार गर्दैछौँ। हजुर
चलायो भने चल्यो यहाँबाट एउटा।
ए हो होइन, अहिले म एकदम गरिरहेको छु, यहाँ पेडलिङ भइरहेछ।
ए लगाउने छ।
ल हुन्छ म लाउँछु।
दाइ आउनु है त भाइ।
ल ल ल।
ओ माछी दाइ पोखरा फेवातालको
नाचिदेऊ न
ल भाइ, ल भाइ,
नमस्ते, जय Nepal.
नमस्ते। Australia,
Good, thank you, thank you.
Australia. Yeah, that's great.
Oh my, see you never.
That's great.
Okay, okay, good, good.
You're welcome in Australia all the time.
रिना चाहिँ नाच्यो न उठेर।
Hey! Hey! Hey, ढुङ्गा झरे झरेर तल।
Bye bye.
यहीँको माछा निकालेको रहेछ। यहाँ माछा पनि छ अङ्कल, माछा पनि छ यहाँ त।
This is Isaac and here is my wife Previka.
Hello.
And we are pretty much excited today because we are now in Pokhara. This is one of the iconic destinations from all over the world. All you can do here is do boating and paragliding and everything here. So it's very interesting. And you can see a very spectacular sight around us. This is a Phewa Lake. So here is one guy just paddling and boating for us. Great job. This is just.
हाम्रो के ठगमाले के छ त्यो हामीले मिस गर्यो प्याराग्लाइडिङ, तिमीहरू चाहिँ गर्नु भनेर भनिराख्नु भएको थियो कि म तर डर लाग्छ। हेलो,
अनि हजुर तपाईँले यो यस्तो व्यवसाय गर्नुभएको, काम गर्नुभएको कति भयो?
होइन, यो काम मैले त आफ्नै छन् क्या।
ए आफ्नै हो?
हजुर, यो समिति
त्यो चाहिँ कसको समितिको हो? ए भनेपछि
भन्नाले, यो समितिको भन्नाले हाम्रै पैसा उठाएर बनाएको।
हजुर
यो वर्ष वर्षमा सेड जस्तो खोलेको हो क्या।
हजुर। ए
यो एक वर्षमा एकचोटि खोल्ने,
अनि मेसिनबाट चल्ने चाहिँ छैन यहाँ?
मेसिनबाट दिँदैन।
पुलिसको चाहिँ छ होला, पुलिसको।
पुलिसको भन्नाले यो अहिले यो सतर्कको छ,
हजुर
आर्मीहरूको किनभने यो अचानक मान्छे केही भयो भने ऊ तत्काल जानुपर्छ क्या इमर्जेन्सीको लागि।
हजुर। ए इमर्जेन्सीको लागि। अस्ति हामीले न्युजमा हेरेको थियौँ नि त, यहाँ मान्छे खस्दाखेरि, प्याराग्लाइडिङबाट मान्छे खस्दाखेरि चाहिँ यहाँ पुलिसको हुन्छ नि, त्यो देखेको थियौँ हामीले, आर्मीको हो, आर्मी।
आर्मीको देखायो, आर्मीको देखायो त्यहाँ।
मन्जु म हेर
अहिले त हेरिरहेको छ नि त, सिभिलको त ड्युटी छ त्यहाँ त।
हजुर।
त्यो जानुपर्छ।
भएन
र अहिले हामी 2 घन्टाको लागि हामी घुम्दैछौँ।
के आउँदैछ यो? के हो त्यो
के आएको यो
चरा?
हाँस जस्तो त यो कतिको गहिरो छ होला दाइ?
यो साइड गएर छैन, भोलि भैँसा गएर छैन कि यो साइड।
हजुर। ए
यो साइड जति यो अहिले पारी हामी अहिले मन्दिरबाट छेउछेउ यसरी आइन्छ, त्यो साइड धेरै गहिरो छ।
हजुर। यसलाई चाहिँ फेवा ताल भनिन्छ है।
त्यो त
हजुर, फेवा ताल। एकदम अलिक स्पिड चले जस्तो भयो। रेबिकाले पनि हेल्प गरिरहेको छ है। Good job Rebika, you are going to lose 15 kg today.
Yeah.
He's so proud of you.
तपाईँहरू बेगनासथान जानुभयो?
छैन त दाइ।
I'm also proud of myself.
जानुभयो
कति टाढो पर्छ यहाँबाट बेगनासताल?
यहाँबाट बेगनासथान समथिङ 1 घन्टा,
ए
Do you want to try?
गाडीमा त 1 घन्टा लाग्दैन।
ए
उनीहरूले मोटरसाइकल साइकलमा जाने हो भने पनि अझ 1 घन्टा लाग्दैन होला, 1 घन्टा।
अनि हजुरको घर चाहिँ कता?
यहीँ
ए यहीँ है।
That's good.
धेरै राम्रो ठाउँमा बस्नुभएछ तपाईँहरू।
I threw out 5 kg. Photo खिच्नु नि सर।
ए त्यही हुन्छ भरे स्क्रिनसट। अनि यसलाई स्टियरिङ गर्नलाई चाहिँ कहाँबाट हो दाइ?
यो
स्टियरिङ गर्नुपर्छ नि त घुमाउनको लागि, त्यो हो?
यो यो
ए हौ चलाउनु छ है। खै हेर्नु त। ए दाहिने देब्रे त्यहाँ होइन?
जाने जाने
पेडल हुने। अब यसलाई अब पेट्रोल पनि केही पनि चाहिएन होइन, तेलहरू केही चाहिएन, आफ्नो बल हल्का।
यता लानु पऱ्यो भने यता लगाइदियो भयो, यता लानु पऱ्यो भने यता लगाइदियो भयो।
हजुर। ए हजुर हजुर, ए त्यसो रहेछ नि त पेडलिङ है। अह धेरै राम्रो जस्तो लाग्यो त। ल रेबिकाले पनि हेल्प गरिरहेको छ। कस्तो लागेको छ रेबिका नि तिमीलाई?
मलाई एकदम खुसी लागिरहेको छ यहाँ यसरी प्याडल मार्न पाउँदाखेरि। नेपालमा साइकल कुदाएको याद आइरहेको छ।
साह्रो छ कुरा। र हामी अलिक पर पुगिसकेको छौँ है।
कति ठुलो छ हौ यो, यति हो यति?
उहाँ पुग्नुपर्छ कहाँको मन्दिर आदि बल्ल।
ए हो, यो पुरा सिमेन्ट दिएको छ त यहाँ त डुब्नु पर्ने। अहिले हामी सरङकोट जाँदैछौँ बिहान।
रिनाको के छ प्लान भोलिको? हाम्रो सरङकोटै जाने हो त?
हामी बिहानै 4 बजी उठेर चाहिँ सरङकोट हामी जाँदैछौँ माछापुच्छ्रे हिमाल हेर्नको लागि। अनि त्यस पछाडि हामी प्याराग्लाइडिङ गर्ने ठाउँमा पनि जान्छौँ। फेरि के अर्को?
त्यस्तो नगर्न।
अरे झर्नुलाई धेरै
एकदम रमाइलो लाग्यो नि यहाँ डुङ्गामा चढेर।
मन्जु के कस्तो लाग्यो त?
अँ, राम्रो लाग्यो।
रेबिका कस्तो लाग्यो तिमीलाई आज?
एकदम खुसी लाग्यो।
रिना कस्तो लाग्यो त? नभएको त?
एकदम राम्रो।
ल धन्यवाद दाइ। आज हामी पोखराको स्तूपमा आएछौँ।
जाउँ जाउँ। त्यसो भए बोक न त।
जाउँ जाउँ जाउँ।
त्यसो भए लगाउँ त।
होइन, हेर्नुहुन्छ, राम्रो छ, राम्रो रहेछ।
तातो छ त। यो फुल बिनाको छैन होला त।
परिश्रम गर्ने मान्छेको निन्द्रा मिठो हुन्छ भनेको छ बाइबलमा, त्यही हो। बान्द्रेहरू होइन यिनीहरू?
झुन्डिरहेको छ। आन्टी यहाँ चाहिँ बुढो लानु दिन्छ? दिन्छ होला है। लगेजमा लगाएर गमला। तर के यहाँबाट किनिराख्छ हौ, झ्याउ हुन्छ लाउनु।
रिना,
यहाँनिर बोक्नुपर्छ ब्याग चाहिँ।
मन्जु, विनयसन दाइ कति छ टाढा अब?
हजुर
अब 3 मिनट,
निकै भनेपछि हुन्छ, अझै आधी घन्टा भए हुन्छ।
3 मिनट होला।
अब हौ।
अहिले हामी पोखराको स्तूपा तर्फ हामी लागिरहेका छौँ र हामीहरू दुईवटा गाडीमा आइरहेका चाहिँ छौँ। र यो पनि पोखराको फेवाताल, सरङकोट पछि थर्ड स्तूपा पनि पर्छ। यहाँ देश विदेशबाट अनेकौँ मान्छेहरू यहाँ आइपुगेका हुन्छन् र यसको पश्चाताप हामीहरू महेन्द्र गुफा, चमेर गुफा हामी चाहिँ लाग्ने चाहिँ छौँ। र तपाईँहरूलाई पनि यहाँ स्वागत छ, तपाईँहरू आउनुहोस्, यहाँ आउनुहोस्। यो यहाँ तल पार्किङ अलिक तल चाहिँ छ, त्यो पार्किङबाट यहाँ आउन 5-10 मिनट चाहिँ लाग्दछ चाहिँ छ। आउनुहोस्।
गाह्रो भइरहेछ।
बिहान जाडो है,
अनि त्यहाँ स्तूपाबाट नि दाइ त्यस्तो हेर्न लागेको के छ त तल पोखराको केही भ्यूहरू देखिन्छ त फेवा लेक?
फेवाताल स्पेसली फेवा लेकको सबै दृश्य, लेक साइडको पुरा दृश्यहरू देखिन्छ।
अनि माछापुच्छ्रेको?
माछापुच्छ्रे पनि बिहान देखिन्थ्यो, अहिले बादल नलागे चाहिँ देख्न सकिन्छ।
ठिक छ, धन्यवाद जानकारीको लागि।
सबै हातहरू पर पसिना आउँछ नि त, त्यसो भए खोला नि त।
अलिक हिँड, बोसो गलाउनुपर्छ, बोसो गलाउनुपर्छ नानी हो, बोसो गलाउनुपर्छ। No job, no appointment, no Centrelink.
हामी लिएर सेन्टरिङ लिएर।
होइन हेर्दै सेल्फी गर्नुपर्ने छ।
हेर्नु नेपाल फ्ल्याग
ए
500।
यो कुन ठाउँ हो दाइ?
हजुर, यो दमौली होइन बाबु, यो घाँसी कुवा भन्छ।
दमौली हो यो? घाँसे कुवा है?
हजुर, यो घाँसी कुवा भन्छ। यस ठाउँको पक्का
दमौली नजिकै हो।
ए
दमौली 6 किलोमिटर छ, 6 6.5।
घाँसे कुवा।
300।
ल टन्न खाऊ अनि रेबिका जिङ्रिङ्गा मोटाउनु पऱ्यो है।
हजुर,
ए रेबिकालाई भनेको।
अत राख्यौँ।
भोक लाग्ने भएको छ।